Guys, good morning and welcome back to another vlog. So सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। आज चाहिँ मेरो कलेज हुन सक्थ्यो बट भएन, किनकि मैले हल्का अघि नै सरलाई कल गरेको थिएँ, बट सरले के भन्नुभयो कि आज र भोलि चाहिँ बिदा छ अनि कलेज चाहिँ सिधै पर्सि 27 गतेबाट लाग्छ भन्दै हुनुहुन्थ्यो। अनि सो त्यही भएर चाहिँ आज बिदा छ। अनि आजको त्यस्तो खासै केही प्लान छैन, बजारतिर पनि म जाँदैन होला आज। अनि सो त्यही भएर चाहिँ म अनि अहिले के सोचिरहेको थिएँ भन्दाखेरि अब हल्का अघि नै उठ्यो एन्ड अहिले जस्ट बसिरहेको थिएँ, काम गर्दै थिएँ आफ्नो। अनि अब भोक पनि लाग्न थालिसक्यो। सो फर्स्टमा चाहिँ पल्लो घरबाट दुध मागौँ, अनि त्यसपछि एउटा सानो एक कप कफी बनाऊँ, अनि त्यसपछि गरौँ सबै कुराहरू सोचिरहेको थिएँ। चलो अब म दुध र हल्का एउटा एक दुई भाँडाकुँडा पनि पल्लो घरमा खान्छु, त्यही भएर त्यो माग्छु अनि त्यसपछि बनाउनु पर्छ। सो गाइज, मैले कफी बनाइसकेँ एन्ड के भन्छ भने यार, आजको लाइक हिजो राति हामीले कफी खाएको थियो क्या भाइ, हिजो भाइ यहीँ सुत्यो हो क्या। अनि के भयो भन्दाखेरि ठिक्क के गर्ने जस्तो भयो कि, अनि त्यही भएर कफी बनायो। अनि कफी बनाएर पनि कस्तो भयो कि चिनी बढी हालेर रहेछ कि। सो आज के सोच्दैछु मैले हल्का कम चिनी त हालेन भनेर सोच्दैछु क्या। चलो अहिले अब टेस्ट गरौँ कतिको ओ भए अहिले धेरै तातो छ, सो त्यही भएर मैले एक सिप पनि लिएको छैन। चलो गाइस, अलमोस्ट 1 बजिसकेको छ and now I am going to पसल है, किनकि म चाउचाउ लिन गइरहेको छु, मलाई खतरा नै भोक लागेको छ। आउने बेला यस्तो टक्क लगाएर समोसा पनि लिएर आउनु सक्छु म। अनि यो स्कुटीको चाबी लिएर बाहिर पनि आइसकेको छु म। अनि चलो let's go. Guys, म घर आइसकेको छु, त्यो पनि एउटा चाउचाउ र एउटा यो 50को चिप्स लिएर। एन्ड अब चाहिँ म के गर्छु भन्दाखेरि फर्स्टमा चिप्स खान्छु अनि त्यसपछि भात बनाउँछु, किनकि मलाई चिप्स खाने मन लाग्यो। सो त्यही भएर होइन चाउचाउ पनि खाइदिउ सोच्दैछु, उस्तै खाना नबनाउ सोच्दैछु। र अब हेरौँ के कस्तो हुन्छ। खाना बनाए पनि हामी तरकारी बनाऊ, भात तरकारी। म हिजोबाट त्यो आलु छ कि घरमा, अनि भाउजूले लिएर आउनु भएको नि त पहिल्यैबाट। अनि त्यो थियो, अब त्यो मैले कति बेला पनि खाएन कि लाइक मैले तरकारी बनाएन। सो त्यही भएर म सोचिरहेको थिएँ कि म तरकारी बनाऊँ, बट अहिलेसम्म बनाएन। सो हिजो पनि पल्लो घरमा मासु थियो, सो त्यही भएर हामीहरू त्यहीँ गयौँ। अनि यता भात मात्र बनाएको थिएँ कि यहाँ भात बनाएर त्यो उता मासु बनायो, सो त्यही भएर ठिक्क त्यही बनायो। अब आज के गर्ने के गर्ने भन्दाखेरि भनेर सोध्दै थिएँ, ठिक्क अहिले चाउचाउ खाने मन लाग्यो, चाउचाउ लिएर आएको छु। चाउचाउसँग भात त आज त्यो पनि ठिक लाग्दैन, हेरौँ कस्तो हुन्छ। फर्स्टमा त ए यार मैले त्यो कहाँ राखेँ, सरी सरी सरी, यस्तो दिमाग छ म के बोल्दा बोल्दा मलाई थाहै छैन मैले त्यो कहाँ राखेँ भन्ने। चिप्स त यहीँ छ, ल अब चिप्स। सो गाइज, मैले कफी बनाएँ अहिले, खाना त अहिले बनाएन मैले, म भन्दै थिएँ नि अहिले चिप्स खाएर अनि त्यसपछि टक्क लगाएर कफी खान्छु अनि त्यसपछि बनाउला सोचिरहेको थिएँ, अनि त्यही गरेँ मैले। चलो अब चाहिँ टक्क लगाएर यो मुभी हेर्दैछु, यो के हो समथिङ अमिगो गराज भन्ने एउटा मुभी छ। अब यो हेर्दा हेर्दै कफी खाउँ। चलो गाइज, हेर्न सक्नुहुन्छ रात परिसकेको छ एन्ड म अहिले पसल जाँदैछु चिप्स लिएर आउनलाई। अघितिर घरमै त सुताएर क्या, सो त्यही भएर अब जाँदैछु म। अनि अघितिर पुरै सुतेर अब हल्का अघि नै उठेँ, हल्का फ्रेस भयो, अनि त्यसपछि भोक लाग्न थाल्यो क्या। खाना त अब हल्का पछि नै बनाउँछु। अनि अहिले चाहिँ हल्का पछि मेरो अझ एउटा मिट पनि छ आज, के भन्नु, त्यही भएर अब म अहिलेको लागि चाहिँ म निस्किन्छु होइन। गाइज, म घर आइसकेको छु, त्यो पनि एउटा चिप्स लिएर। एन्ड ओहो के अरे गाइज, अब चाहिँ म चिया बनाउँछु। खाना त मैले राति बनाउँछु, किनकि म अहिलेदेखि मैले स्टार्ट गर्न थालेँ भनेपछि त मेरो पछि राति खतरा भोक लाग्ने क्या। अनि आज मेरो प्लान के छ भन्दाखेरि टक्क लाएर के हुन्छ नि त्यो आलुको तरकारी र भात बनाउने। I mean मलाई बनाउने मन त त्यो उसको चामलको रोटी छ र, चामलको रोटी भन्दाखेरि चामलको धुलोको रोटी, ल त्यो लाइक त्यस्तोवाला हुन्छ नि, त्यो बनाउने मन छ। बट मलाई रोटी बनाउन आउँदैन, सो त्यही भएर म आज बनाउन लागेन। अब भोलिबाट ट्राई गर्छु होइन। I should try it भन्ने कुरा माइन्डमा आयो, सो त्यही भएर म त्यो बनाइरहेको छु। अनि त्यो मैले सानो सानो प्याकेट लिएर आएको थिएँ नि त कफीको, अनि त्यो पनि सिद्धिसकेको छ। सो त्यही भएर अब चिया बनाउनु पर्छ। चियाको लागि चिनी र चियापत्ती त छँदैछ घरमा, पहिल्यैदेखि ब्याकअप हो कि। अब कहिले यस्तो कफी पाउडर सिद्धिया बेला अब चिया पनि त पिउनु पऱ्यो नि त। सो त्यही भएर चलो let's make it अहिले होइन। अनि म यति उ छ, हल्का दुध थियो एन्ड त्यसमा हल्का पानी हालेँ, एकजनाको लागि त इनफ हो। चियापत्ती यति हालौँ। अनि अब चिया चिनी पनि हाल्नु पर्यो। अनि गाइस, म यो चिप्स मलाई सही लाग्छ, हल्का पिरो हुन्छ, त्यति बढी त पिरो हुँदैन। फर्स्ट फर्स्टमा खाने बेला त ओ भाइ यति पिरो लाग्थ्यो, अचेल त त्यति पिरो लाग्दै लाग्दैन, किनकि म अचेल धेरै पिरो खान्छु क्या। सो त्यही भएर पहिला त लाइक खाँदैन।
लाइक बचपनमा खाएँ कि धेरै पिरो, त्यसपछि खाएन कहिले पनि। अनि सडनली अस्तितिर यो खाने बानी त होइन, एक दुई दिन खाएँ क्या, अनि त्यसपछि यस्तो सही लाग्न थाल्यो, त्यसपछि मैले धेरै खाएँ। एन्ड गाइज, यो चिया मसला थियो, चिया मसला पनि हल्का बढी नै गएको छ यो भित्र। अब I don't know है कस्तो हुने हो के हुने हो, नो आइडिया। चलो let's make it. अनि त्यसपछि म टेस्ट गरेर बताउँला हजुरलाई के कस्तो छ भनेर होइन, I mean कस्तो छ टेस्ट भनेर। ओके चलो, मेरो मिट स्टार्ट भइसक्यो। एन्ड ए यहाँ हेर्न सक्नुहुन्छ। चलो चलो चलो, यहाँको यिनीहरूको डिबेट देखाउँछु म।
गरेपछि हुने हो, नगरेपछि केही हुने होइन। पोहोर सालको अनुसार त्यो सिआरहरूको ओरिएन्टेसन नगर्ने।
आउन सबै निठल्ला निठल्ला बढ्याएर के गरौँ त्यहाँ त उसलाई सबै लडेका जमाना लाग्यो आमा तम लगाउनु त्यहाँ नेपालको राष्ट्रिय गानालाई तम लगाउनु आफ्नै गाना लगाउनु बसिहाल्यो तिमी।
हेर्न सक्नुहुन्छ। ए ए ए यस्तो यस्तो कुरा गर्दैछन्। चलो ठिक छ, यो डिस्कसन त गाइज, ए मैले माइक अन गरेको रहेछु।
यार मलाई त चुप बस्नु भने होइन यार, फेरि म चिनजान किन लगाएँ यार, तिमी म त बस्दैन हुन्थ्यो यहाँ।
म त यहाँ यो बोल्दैछ, म यहाँ के भन्छन् भिडियो अन गरेको छु,
सारांश म 4 गते यसो म पहाड जाने हो, म 3 गते चाहिँ तेरो आउँछु है धनगढीमा।
त्यस्तै हो। अनि गाइज अहिले अब यिनीहरू बोल्दैछन्, सो त्यही भएर म यो चिप्स खान्छु त्योसँग। सो गाइज मेरो मिट हल्का अघि नै एन्ड भयो। एन्ड त्यसपछि मेरो एउटा फर्म पनि सबमिट गर्नुपर्ने थियो, सो त्यही भएर त्यो फर्म सबमिट गरेँ। एउटा अपकमिङ एउटा इभेन्ट भनौँ कि लाइक त्यस्तै थियो। अनि त्योमा सबै कुराहरू यताउति के के लेख्नु थियो, सो त्योमा पुरै टाइम गएर अहिले अलमोस्ट 12 बजिसकेको छ। एन्ड अब चाहिँ म खाना बनाउनु जाँदैछु। मलाई खतरा नै भोक लागिसकेको छ। अघि त्यो चिप्स लिएर आएको थिएँ, त्यो चिप्स त मैले त्यो 2 घन्टाको मिटिङमै खाइहालेँ। अलमोस्ट 2 घन्टा होइन, अलमोस्ट 3 घन्टा जति भयो त्यो। अनि चलो अब चाहिँ भात र आलुको तरकारी बनाऊँ। चलो let's make this होइन। आलुको तरकारी अब कस्तो बनाउँछु हेरौँ, चिप्स टाइपमा बनाउने मन छ, सो त्यही भएर त्यही बनाउँछु अहिले। सो गाइज the things कि मेरो टाउको ओभर दुख्दैछ, राति बढी नै लेट भइसकेको छ। एन्ड मैले तरकारी बनाइसकेको छु, बट the thing is कि यो राइस कुकरमा मैले अघि तरकारी बनाउनुभन्दा अलमोस्ट 15 मिनट अगाडि मैले भात लगाएको, अनि त्यो आफै कुकबाट लाइक राइस कुकरको त हजुरलाई थाहै होला, आफै कुकबाट आफै त्यो वार्ममा जान्छ कि। अनि मेरो पनि गएको थियो। एन्ड ठिक्क त्यो हेर्ने बेला आफै हेर्छु त अझै ऊ भित्र हेर्छु त केही बनेकै छैन। अनि त्यसपछि अझ तल गर्छु, अनि त्यसपछिको कति अलमोस्ट 1 या 2 मिनटभित्रै अझ वार्ममा गयो कि, भित्र हेर्छु भात बनेकै छैन। यस्तो टाउको दुख्दैछ मेरो धेरै नै। अनि तल गर्छु त्यो, त्यसपछि अझ एकचोटि गरेँ भयो ल होइन, त्यो तल गरेँ कुकमा गयो, अनि त्यसपछि आफै वार्ममा जान्छ कि अटोमेटिकली उति बेलै होइन सायद त्यसपछिको पनि 1-2 मिनटपछि गयो, आधा पाकेको छ भात। अब अर्कोमा लगाउँदाखेरि अझ लेटै हुने हो। यस्तो झ्याउ भइदिएको छ। अब यहाँ सक्नुहुन्छ यो आफै वार्ममा जाँदै थियो कि तल गर्ने बेला कि जुगाड हेर्न सक्नुहुन्छ। त्यो के भन्छ नि यो भात हाल्नेमा एउटा यो हतौडा राखेर यसरी बनाएको छु। बर टाउको दुख्दैछ। अब त्यो देख्ने बेला मेरो यस्तो टाउको दुख्यो, ती मिहिनेतले मैले तरकारी बनाएँ पहिला नै, अब अहिले यस्तो भइदियो क्या। चलो ठिक छ, अब यस्तो टक्क लगाएर रेस्ट गरौँ, वेट गरौँ। अब हल्का देरपछि आफै अझै जानुपर्छ उता होइन, बन्यो कि नै भनेर हेर्नलाई। चलो ठिक छ गाइज, मेरो खाना बनिसकेको छ। बट the thing is कि यो खाना अल I mean properly बनाएको कि नै भन्ने मैले अहिलेसम्म टेस्ट गरेको छैन। And as you can see भात हाल्ने बेला पनि यस्तो लाग्दै थियो कि भाइ भात कम्प्लिटली बनाएको छैन, पुरै पानी पानी जस्तो लागिरहेको छ होइन, बढी नै गिलो भएको छ। एन्ड I don't think यो पाकेको छ। अनि यो आलुको तरकारी हेर्न सक्नुहुन्छ, मैले यस्तो बनाएको छु। यसमा मैले प्याज टमाटर केही हालेन। अनि अहिले चाहिँ उता म ऊ हेरिरहेको थिएँ कि एउटा के हो यार यो एक्ज्याक्टली, एउटा ऊ हो क्या, एउटा युट्युबर हो जसले चाहिँ आफ्नो क्रिकेटको आफ्नो ओपिनियनहरू दिन्छ। यो मलाई एक हिसाबले सही लाग्छ, म यही मान्छेको भिडियोजहरू हेर्छु होइन। हिजो न्युजिल्यान्ड र इन्डियाको म्याच भएको थियो नि त, अब इन्डियाले जिताएको थियो जित्न त, सो त्यही भएर चाहिँ के भन्छ नि त्यसको बारेमा यसले हालेको छ, आफ्नो ओपिनियन दिएको छ। अब यस्तो आफ्नो सब्सक्राइबरहरूलाई भन्छ कि यसले, यसको मैले हेर्ने बेलासम्म त खै कति 200-300 पनि पुगेको थिएन सब्सक्राइबर, 200-300 केही है। अहिले त 1 मिलियन क्रस भइसक्यो, 1.66 मिलियन छन् यसको सब्सक्राइबरहरू। पाहुल वालिया भन्ने छ एउटा, राम्रो छ केटो। सही एडिटहरू त अब नर्मली बेसिक बेसिक ठिकठाकै बनाउँछ, त्यति खास त बनाउँदैन भनौँ। चलो let's eat it होइन। अनि म हजुरलाई बताउँछु है कस्तो छ मेरो एज अ फ्री भ्यू के।
ठिकै भएको हो। मलाई यतिको त आश थिएन, बट स्टिल राम्रो भएको छ। मलाई के लाग्दै भयो, बहुत ही ज्यादा गिलो भएको, बहुत घटिया हुने हो, म यो खान सक्ने हो कि नै भनेर सोच्दै थिएँ। इफ यो नसक्या भएपछि त म अहिले पास्ता बनाउने वाला थिएँ, किनकि धेरै नै भोक लागिसकेको थियो। But it's good, it's really really good, above expectation क्या। एक्सपेक्टेसन कतिको कतिको पनि थिएन, यहाँसम्म पुगाइदिएको छ क्या यसले, दामी। अब त्यो पुरै पाके जस्तो त भएको छैन, I mean, but it is close to that के। 95% त पाकिसकेको छ, 5% त्यस्तै हो, 5%ले म गन्दैन क्या गाइज। चलो लेट्स, मलाई खतरा भोक लागेको छ, अझ भात लिएर आउँछु म, थप्छु योमा। ल गाइज, मैले खाना खाइसकेँ। बट the thing is कि मेरो पेट दुख्दैछ, अघि नै दुख्दै थियो, अहिले पनि दुख्दैछ। अघि भोकले दुख्दै थियो, अहिले मैले बढी खाएर दुख्यो क्या। फर्स्टमा एकचोटि एक बढी ठुलो प्लेट लिएर आएँ होइन, फुल थियो, अलमोस्ट फुल थियो। अनि त्यसपछि पनि हाफ जति लिएर आएँ कि अब त्यति बढी खाएपछि त पेट दुख्नै थियो। अब बट भोक लागेको थियो, सो त्यही भएर मैले सिधा कम कि कम खाएँ, बट त्यस्तै भयो। अब ठिक छ। अनि अब चाहिँ म सुत्छु, मलाई निद्रा पनि लागिरहेको छ। अनि अहिले चाहिँ धेरै नै लेट भइसक्यो, अलमोस्ट 2:30 बजेको छ अहिले त, I mean 3 बज्दैछ सायद बिहानको। अनि सो त्यही भएर सुत्छु। अनि भोलि भन्दा पनि आजको प्लान केही छ भनौँ हल्का, सो त्यही भएर ठिक छ। गुड नाइट सबैलाई चाहिँ, अनि take care, bye bye, see you all, peace out.